उपस्थित सम्पूर्ण अभिभावक, विद्यार्थी भाइ बहिनीहरू एवं अतिथिगण, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। वास्तवमा मान्छे जब जन्म लिएर आउँछ, उसको पछि पछि मृत्यु निश्चित हुन्छ। यो प्रकृतिको नियम हो, यो हामी सबैलाई सर्वविदितै छ। मिलन हुन्छ, बिछोड हुन्छ। जब स्वागत हुन्छ, उसको पक्कै पनि एक दिन बिदाई हुन्छ। यो हामी सबैलाई थाहा छ। आज हामी त्यही घडीमा उपस्थित भएका छौँ, त्यही कार्यक्रममा आज हामी उपस्थित भएका छौँ। करिब 25 वर्ष यस कार्यस्थलमा आफ्नो शिक्षण पेसामा रही विभिन्न योगदान पुर्याएर आज यस विद्यालयबाट उहाँ अनिवार्य अवकाश भएर जाँदै हुनुहुन्छ। आदरणीय व्यक्तित्व चन्द्रनारायण सरलाई म हृदयदेखि नै सम्झिन चाहन्छु। यहाँको बाँकी रिटायर्ड जीवन एकदमै सुखमय बितोस्, सफल बनोस्, सुखीमय होस्, म कामना गर्न चाहन्छु। साथै आजको यस कार्यक्रमलाई भव्य एवं सभ्य रूपमा सफल पार्नका लागि हाम्रो निम्तलाई सहर्ष स्वीकारेर यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण, अभिभावकज्यू र आफ्नो प्रस्तुतिका साथ सरलाई विदाई गर्नको लागि आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। यहाँको बाँकी जीवन सुखमय बितोस्, यहाँको बाँकी जीवन सुखमय बितोस्, स्वास्थ्यले साथ दियोस्, उमेर वर्ष 100 बितोस्। यहाँको बाँकी जीवन सुखमय बितोस्, उमेरले साथ दियोस्, वर्ष 100 पुगोस्, बितोस् भन्दै आजको यस सम्मान तथा बिदाई कार्यक्रमलाई समापन गर्नको लागि यस विद्यालयका विशेष अध्यक्ष एवं यस कार्यक्रमका सभाध्यक्ष श्री शिव श्रेष्ठज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै यस कार्यक्रममा आज मेरो यो विद्यालयमा आइसकेपछि औपचारिक कार्यक्रम सञ्चालन गर्ने अवसर पहिलो अवसर हो र मैले यसलाई अनुभवको रूपमा लिएको छु। यस कार्यक्रमको बीचमा कार्यक्रम सञ्चालन गर्दै गर्दा केही त्रुटिहरू भयो होलान्, केही सामान्य गल्तीहरू भयो होलान्, म क्षमा प्रार्थी भन्दै यस कार्यक्रमको आज सञ्चालनको भूमिकाबाट म ओझेल पर्न चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।